देश साँगुरिँदै गएको हो कि के भएको हो त्यो अलिकति बुझ्न सकिएन। गुरुज्यूलाई पनि जुन झापा दमकबाट गुरुज्यू लारुम्बा सरेर आइसकेपछि 2035 सालमा गुरुज्यूलाई पनि सरकार पक्षबाट सेता मगरालीको नेता अभियोग सरकार पक्षबाट लगाए। अब अरू के के थियो भित्री कुरा खुलाएन, एकिन त थाहा भएन, तर सेता मगराली भन्ने चाहिँ प्रख्यात रूपमा आएको थियो र गुरुज्यूलाई पनि वारन्ट छ भन्ने कुरा भएपछि गुरुले पनि आफ्नो आश्रम छोडेर भूमिगत हुनुभयो। त्यतिकै 35 सालको अन्तिम अन्तिम समय हुँदै गइरहेको थियो। अन्तिम समयमा इभाङको वडा नम्बर 1 आँपटाडा भन्ने त्यो जुन बगैँचा छ त्यसको जस्ट मुनिबाट अलि तल रत्नकुमार बान्तावालाई सेनाद्वारा भनौँ प्रहरीबाट गोली हानेर हत्या गरे। त्यो समयमा म इलाम जाँदै थिएँ। बाटोमा त्यस्तो दुर्घटना देखेपछि म फनकै फर्केर देउमाई खलै खला यता तल महमाई झरेँ। महमाई पञ्चन्यज्ञ तमाखेको भगवतीकै किनारमा लागिरहेको थियो। त्यतिखेर दाइले होइन तँ त इलाम पो गएनस् भन्नुभयो दाइले। म जाँदै थिएँ दाइ, बाटोमा अचम्म घटना घट्यो, काम बिग्रियो, के भयो भन्नुभयो दाइले। होइन, रत्नकुमार बान्तावालाई आँपटाडा मुनि बाटोमा मारे अनि लास बोकेर पारिपट्टि देउमाई पारी बारुङको तल फेदीमा राखेको छ, म चाहिँ देउमाई खलै खला कुदेर यता आएको भने। ए त्यसो भए एकछिन हल्ला नगर है भन्नुभयो। अनि सेवा सम्पन्न हुन लागिरहेको थियो, चरु पोल्न सुरु गरिरहेको थियो। त्यो बेला सेवा साहबहरू हाम्रो किराँत साम्जिक मुन्धुम पढ्ने माङसेवा साहबा महागुरुकै पालामा नियुक्ति हुनुभएकाहरू, पाँचथर सिलौटी माङहिमको माङसेवा साहबा सिद्धिनन्द फेचौँ, अनि यता पाङतुवा जौवारीको मण्डली पा भनेर चिनिनुहुन्थ्यो कञ्चन दिल राई र जितपुरको सेवा साबा नरप्रसाद लिङदेन, ती सबै महागुरुको पालामा नियुक्ति हुनुभएका सेवा साबाहरू हुन्। अर्को वर्तमान गुरुजीको पालामा नियुक्ति हुनुभएको नरबहादुर जवेगु, चारजना। अनि हिन्दू वेद पढ्ने महेश्वर गौतम पहिला सिद्धिथुमका गाउँ पञ्चायतको पूर्व प्रधान पञ्च पनि हो, ऊ व्यास पण्डित पनि हो। अनि सबैले चरु पोल्न थाले, ओम स्वाहा ओम स्वाहा भन्न थाले। पण्डितले हातमा चरु रोक्यो। अनि सेवा समारोहको सभापति उही अर्को दाइकै सभापतित्वमा चलेको थियो। होइन के भयो गुरु भनेर सोध्नुभयो। तिमीहरू नै ओम स्वाहा भन्छौ भने म चाहिँ के भन्नु त? अनि मैले रोकेँ चरु। अनि त्यतिखेर दाइले भन्नुभयो कि होइन होइन गुरु, त्यसो भए हामीले के भन्नुपर्छ त? यो त अलिकति अज्ञानता, धार्मिक ज्ञान अभावको कारणले यस्तो हुनुभयो होला, हामीले के भन्नुपर्छ? त्यसो हो भने तिमीहरूले आफूले मानेको मान्छेलाई के भन्छौ? अथवा तिमीहरूको भाषाबाट देउतालाई के भन्छौ? सेवारो भन्छौ। त त्यसो भए तिमीहरू त्यही सेवारो भन्नु। ओम स्वाहा भन्ने त हाम्रो संस्कृत भाषा हो, यो हामी ब्राह्मणहरूले वाचन गर्ने मुन्धुम हो भने लु हुन्छ। त्यसो भए हामी ओत सेवारो भन्छौँ, तपाईँ ओम स्वाहा भन्नुहोला भन्ने शर्त मिलाएर सेवा सम्पन्न गरे। त्यस पछाडि त्यसको 2 दिन पछाडि हामी इलाम पुग्यौँ दाइसँग।
अब डामाडोल भइरहेछ, सबै झोला बोक्दै उँधो ओह्रालो भागिरहेछन् त्यहाँ गाउँले साथीहरू। हामी इलाम पुगेको राति 11 बजी पुग्यौँ। बिहान 6 बजे हाम्रो सुतेको कोठामा कसरी पत्ता लगाए, उद्धव श्रेष्ठ भन्ने एकजना लेखनदासको घरमा बास बस्दथ्यौँ। त्यहाँ आइपुगेर ढोका ढकढकायो, को हो भने म जिल्ला प्रहरीबाट आएको, यहाँ इभाङको भोपू प्रधान पञ्च यहाँ हुनुहुन्छ? अँ हुनुहुन्छ भन्दै ढोका खोलेँ मैले। दाइले खोलिदिनु भन्नुभयो, खोलेँ। अनि भित्र पसेपछि तपाईँहरूलाई एकछिन माथि जिल्ला प्रहरी कार्यालय बोलाएर ल्याउनु भन्नुभएको छ डिएसपी साहबले भन्नुभयो। अनि उठेर चिया पनि नखाई लुगा सोल लगाएर गयौँ। बिहान 6 बजे हामीलाई लगेको, 10 बजेसम्म चियासम्म नखाई विभिन्न कोणबाट अन्तर्वार्ता लिएको लिएकै गर्यो। अनि अन्तिममा ल तिमीहरू आफ्नो गाउँ सुरक्षा गर्न जानु, तिमीहरूको गाउँमा पुलिस गोली लागिरहेछ, पब्लिक मरिरहेछ, तिमीहरू चाहिँ यहाँ इलाम आड थर्को मार्ने के हो भनेर हामीलाई पठाए। बाध्य भएर जानु पर्यो। हामी गयौँ, गस्तीसँग भेट भयो। अनि गस्तीले हामीलाई कभर गरिहाल्यो, कहीँ कतै आफू खुसी हिँड्नु नपाइने नजरबन्द जस्तोमा हामीलाई राखेको थियो। जहीँ घुम्न जान्छ गस्ती त्यहाँ सँगसँगै जानुपर्ने। अनि त्यो समयमा अहिले जिल्ला समन्वय समितिको सभापति जयप्रकाश राई हुनुहुन्छ, उहाँहरूको बेसीको घरमा स्वयं उहाँको बहिनी एकजना त्यो रत्नकुमार बान्तालाई मार्दाखेरि त्यो वारदातमा परेको बहिनी त्यहाँबाट भाग्नु सफल भएकी थिए। अर्को बाँधेर लगेको पारीबाट भाग्नु सफल भई, उपनाम सुशीला श्रेष्ठ, त्यो अहिले अशोक राईको मिसेस भएको छ भन्ने सुन्छु, हो कि होइन त्यो मलाई प्रश्न छैन। त्यो कुसुम भन्ने बहिनीबाट त्यो वारदात भएको रिपोर्ट पनि मैले पाइसकेको थिएँ। त्यो गस्ती भएको ठाउँमा गुरुको चिठी लिएर स्वयं मेरो बुवा आउनुभयो। हर्कदो दाईलाई गुरुजीले चिठी लेख्नुभएको बेहोरा एक केटा पढ पढ भन्नुभयो। मैले यसो हेर्दाखेरि यदि मेरो गुरु हो भनेर गुरुप्रति विश्वास छ भने दसौँ हजार तिम्रो काम छोडेर भए पनि मलाई भेट्न आउनु भनेर त्यति मात्रै बेहोरा लेखिएको चिठी मेरो बुवाले लिएर आउनुभयो, दाइलाई दिनुभयो। अरू आउन सकेन, डराए भने म स्वयं उसको छोरो पनि त्यहीँ गस्तीमै भएको कारणले मेरो बुवा चाहिँ आउने आँट गरेर आउनुभयो। अनि फेरि खबर पठाउनु भयो दाइले मेरै बुवा मार्फत, आश्रममा आएर बस्नु, ढुक्कसँगले बस्नु अरे, अब गस्तीसँगै घुम्दै यहाँ गुरुलाई भेट्नु आउनुहुन्छ अरे, अहिले उहाँहरू मात्रै फुत्तै हिँड्ने समय मिलेको छैन अरे भन्नु गुरुज्यूलाई, आश्रममा ढुक्क बस्नु अरे, अब भोलि पर्सि कुनै एक दिन भोलि र पर्सिमा आइपुग्नुहुन्छ अरे भन्नु गुरुलाई भनेर पठायौँ मेरो बुवालाई। गुरु कहाँ रहनु भएको छ, चिठी कहाँ पार आयो भनेर पनि हामीले सोधेनौँ, त्यस्तो खबर मात्रै पठायौँ। अनि एकैछिन गुरु पनि भूमिगत नै हुनुहुन्थ्यो, पुलिसको अगाडि त्यो कुराहरू सोध्ने कुरा पनि आएन। जुन त्यसरी दाइले खबर पठाएपछि त्यसको 2 दिन पछाडि हामी लारुम्बा आयौँ। वैशाखको महिना छ, पानी परेको छैन, टन्टलापुर घाम लागेको छ। त्यो बेलाको इन्सपेक्टर एकजना बाहुन हुनुहुन्थ्यो, नाम मैले भुलेँ, ढुङ्गेल बाहुन हुनुहुन्थ्यो। धर्म सम्बन्धी केही कुरा मलाई पनि ज्ञान छ, म पनि गुरुलाई केही कुरा सोध्छु। वारन्ट छ भन्नुहुन्छ तपाईँहरू, म जिल्लाको इन्सपेक्टर हुँ, लाटो भए पनि सोझो भए पनि जेसुकै भए पनि, त मलाई त जानकारीमा छैन, गुरुलाई पनि वारेन्ट छ त मलाई भनेको छैन, पक्रेर ल्याउनु मलाई भनेको छैन भने तपाईँहरू अलि हावामै कुरा गर्दै हुनुहुन्छ कि के हो? भने होइन, हावा नचली पात हल्लिन्छ त भन्दाखेरि त्यो त हो।
भनेर फेरि समर्थन पनि गर्नुभयो हाम्रो कुरा। त्यसो भएपछि केही कुरा त रहेछ भित्र प्रशासनको, राज्य पक्षको भन्ने हामीले पनि विश्वास गर्यौँ। अनि आश्रम त्यो गस्तीसँगै आउँदाखेरि म चाहिँ डबल पार्ट खेल्नुपर्ने, त्यो भूमिगत साथीहरू पनि उनीहरूको सेल्टरहरू त थाहा थियो, मोटामोटी त्यो पुलिसहरूलाई पनि थाहा त थियो होला। मान्द्रेमा एउटा सेल्टर थियो, इभाङ साबी इभाङको 8 नम्बर, यही मान्द्रे। त्यहाँ चाहिँ अगाडि आएर गस्ती आउँदैछ, यहाँ कोही कतै छन् भने भाग्नु अरे भन्नु है भन्ने म्यासेज मात्रै त्यहाँ छोडेर म फर्केर गएँ। फेरि पर गएर खल्सीमा लुकेर पुलिस अगाडि सरिसकेपछि पुलिसको पछाडि म निक्लेर आउनुपर्ने। अनि कहाँ पो थियो भने मेरो त पेट दुखेर म झनै मरे नि हौ भन्ने बहाना बनाएर म त्यसरी पछाडि निस्केर आउँथेँ। अनि गुरु आश्रम आइपुगेपछि चिसो पानी माग्नुभयो इन्सपेक्टर साहबले। चिसो पानी खाएर त्यतिखेर भक्तजनले भक्तशाला बनाएको एउटा खलमा अलिक यस्तो टाँड भएको, टाँडमुनि मान्छे नठोकिने, माथि यसो मान्छे पसेर सुत्नु हुने खालको टाँड भएको निकै ठुलो खलमा बनाएका थिए भक्तजनले गुरु आश्रममा। त्यो माथि टाँडमा चढेपछि बन्दुकहरू एक साइडमा थुपारे अनि एक साइडमा त्यो इन्सपेक्टर उसको युनिफर्म खोलेर एकतिर थुपार्यो। अघि नै तल उकालोमै उसले त युनिफर्म खोलेको थियो, पुलिसहरूले बोकिदिएको थियो। त्यो उसको कम्मरमा भएको रिभल्भर एक ठाउँ थुपारे अनि त्यो इन्सपेक्टर सुतिगयो। पुलिसहरू पनि कति त सुते। अनि त्यतिखेर गुरुज्यू र इभाङको प्रधान पञ्च हर्कदोत दाई बात मार्नुभयो। अब पुलिसहरू उतै छन् दिउँसो, गुरु र हर्कदोत दाई मात्रै बसेर बात मार्नुभयो। अब अरू विस्तृत कुरा एकछिन पुलिसहरूलाई अल्मल्याउनु पर्ने एकजनाले, पहिले त्योभन्दा अगाडिको कुरा के के चल्यो मैले सुनिनँ। अनि पुलिसहरू कोही सुते, कोही ड्युटी बस्नेहरू बसिराखेका थिए। अनि म पनि त्यहाँ गएँ। त्यतिखेर गुरुज्यूले बोल्नुभएको शब्द अहिले यसो विचार गर्दाखेरि मलाई कस्तो कस्तो लाग्छ। गुरुज्यूले अत्यन्त दुःखका साथ अत्यन्त हृदय विदारक शब्द, मेम्बे गागो हाले हानि नोक्सानी चोख्याङ याङबा मेम्बे आफियागान चोख्र याङबाबे थेबो ख्याङ कम्यासारी नाम हेत्ता बाबे कि आ भन्नुभयो। आँसुको थोपा बरर आँसु गिराउनु भयो। अनुहार पनि कालो भएको देखेँ मैले त, डर लाग्यो मलाई। गुरु त हदै रिसाइहाल्नुभयो भनेर म पनि छक्क परेर हेरेँ गुरुलाई। कता कता डर पनि लाग्यो मलाई गुरुको अनुहार देख्दाखेरि। रातो पिरो मान्छे एकैचोटि त्यसो भनेर त कालो न कालो अनुहार भयो। अनि एकछिन चुप लागेर बसेर गुरुज्यूले के भन्नुभयो भने, मेम्बे सारी मेबो खेन कि धुपादे सुल्लो महादुवाङ लछाको माफी काङ स्वारमिता अमान तरुवा युमाबी बाङा भनेर फेरि आँसु गिराउनु भयो। म त छक्क परेर हेरेँ मात्रै। त्यतिखेर अर्को दोस्त दाइले मेम्बे गुरु झ्यासङ माङिन सफा मेत्ते अनि म मिहा सारी अलिक मिसी बिला गुरु धार्मिक चेतना मे मिसाकाङ मेन्दा इवा गुरु माङिन सफा मेत्ते अनि म मिहागो च्याजीको हिङमला मेसिबोङ गुरु भनेर उहाँ दाइले हात जोडेर गुरु मार्फत बिन्ती जारी गर्नुभयो। गुरु केही नभनी चुपो लागेर बसिरहनुभयो। अनि एकछिन पछाडि गुरुज्यूको मड पनि रातो भएर आएको देखेँ मैले।
पसिना परर पसिना आयो गुरुलाई। आल सारिक मे बोखेन दरबारे लच्छा झिल्कारिक मे बाङे बोखेन आल्ल भन्नुभयो। अनि अब झिल्का भनेको अब कस्तो झिल्का हो मैले राम्रो बुझ्न सकिनँ। त्यतिकै उता पुलिसहरू यता आइजानु आँट्यो। अनि दाइले तिमी उता जाऊ भन्नुभयो, म उता गएँ। अब अरू सल्लाह के गर्नुभयो दाइसँग त्यो विस्तृत थाहा भएन। अब म त्यहीँ बस्दा पुलिसहरू पनि त्यहाँ आइहाल्ने भयो, त्यो कुरा पुलिसले सुन्नुहुन्थेन। अनि नभन्दै अब दरबारे लच्छा झिल्काधिक मेम्बाङे मेबो खेन भन्नुभएको थियो। त्यसको अलिक पछाडि पोखरामा विद्यार्थी मारे। अब राज परिवारकै मान्छेहरू नै हात थियो होला, मण्डलहरूको हात थियो होला। अनिता सुनिता भन्ने विद्यार्थीहरू मारेको केसलाई लिएर त्यतिकै विद्यार्थी आन्दोलन सुरु भयो। मजदुर किसान सबै आन्दोलन सुरु भयो। त्यो समयमा नेपाली कङ्ग्रेसको नेता अथवा विश्वको दोस्रो नेता भनेर त्यतिखेर घोषणा भएको कुरा विश्वेश्वर प्रसाद कोइराला 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल आएको, एयरपोर्टबाटै पक्रेर जेल हालिहालेको थियो। अनि त्यो समयमा चाहिँ राजबन्दीहरू पनि बिना शर्त रिहा गर, राजबन्दीहरू पनि बिना शर्त रिहा गर भनेर अब देश उर्लिन थाल्यो। उर्लिँदा उर्लिँदै अन्तिममा राजाले 2036 साल जेठ 10 गतिको लागि दिनको 4 बजे समयमा राजा वीरेन्द्रले राष्ट्रको नाममा सम्बोधन गर्ने भयो। मैले रेडियो त्यो दिन अघि बिहान 10 बजेको समाचारमै सुनेको थिएँ, त्यही कारणले एउटा सानो रेडियो थियो मसँग, बोकिरहेको थिएँ। गुरु आश्रममै थियौँ। अनि हर्कदोत दाईसँग त्यहाँ पुगेका थियौँ पछाडि। अनि जनमत सङ्ग्रह घोषणा भयो। अब मैले बिचमा कुरा अलिकति अगाडिको कुरालाई टेकअप गरेँ, जस्तो आश्रमको कुरालाई मैले पहिले टुङ्ग्याउँछु। त्यसरी बसेपछि इन्सपेक्टरले उठ्दैन, सुतेको छ सुतेको छ, घाम उता पहेँलो पहेँलो हुन लाग्यो। अनि स्वालो हो फालाम्री इम्मी हारा स्वा इम्लो हो भन्नुभयो दाइले पनि। अनि गुरुसँग दाइको गन्थन पनि सकियो। अनि जब घाम अस्ताउन लाग्यो अनि चाहिँ ल जाउँ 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 भन्यो। गुरुलाई एक वचन केही पनि सोधेन। म बाहुनको छोरो हुँ, धर्म सम्बन्धी मलाई पनि केही ज्ञान छ भनेर त बोलेको थियो अघि, तर गुरुसँग धर्मको विषयमा एक वचन पनि सोधेन। यसले गफै गर्यो भन्ने लाग्छ भने गुरु गुरुआमा छँदै हुनुहुन्छ, अहिले पनि गएर सोद्धाखेरि केही फरक पर्नेवाला छैन, किटाणुका साथ मेरो भनाइ हो यो होइन। त्यहाँदेखि अब हामीलाई पनि रिस उठेको थियो गस्तीसँग। अब यता डाँडाको बाटो झार्दाखेरि अलिक छिटो त यहाँ तल पलासे आइपुगिन्थ्यो, तर उता रेखुवा खोला शिरबाट उँधो पस्यौँ। अनि उज्यालो पनि छैन, अँधेरी रात छ, चुलीभित्र त्यो नागबिले खोल्सीमा हात पहिले यसो गरेर जानुपर्ने, नभए निधार टङ्गै ठोकिन्छ पत्थरमा चट्टानमा। त्यसो गर्दै गर्दै तल डढुई भन्ने ठाउँमा निस्क्यौँ, अलिकति खुल्ला ठाउँमा। अनि खतरा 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 हिँड्दै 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 गएर आँटटारी पुगेपछि एकजना प्रमोद गिरी भन्ने साथी एउटा फुसको छाना भएको काठको खम्बा अनि माथि चाहिँ बाँसको चिम फोरेर राखेको टाँडे घर नयाँ बनाउँदै रहेछ। खानु पनि छैन, पिउनु पनि छैन।
11 बजे राति त्यहाँ पुग्यौँ अनि सुतियो, भोकै भोकै सुताइयो साथीहरूलाई। अनि बिहान उठेर अलिक परतिर तमाखे अर्को दोताइकै घरमा पुगेपछि खानासाना पकाइयो, खाइयो। भोलिपल्ट फेरि डाइरेक्ट माथि चिसापानी पञ्चमी पुग्ने गरी जानुपर्छ भने त्यसरी माथि गयौँ र त्यस्तै यस्तैमा त्यो टुङ्गियो। र गुरुज्यू पनि एकपटक अत्यन्त आपतमा हुनुहुन्थेछ भन्ने कुरा चाहिँ मैले अघि भने। आँसु गिराउनु भयो। अनि गुरु अब उताउति भाग्नु पर्दैन, आश्रममै बसौँ भनेर अन्तिममा चाहिँ दाइले सल्लाह दिनुभएको चाहिँ मलाई थाहा भयो। त्यहाँदेखि खासै चाहिँ अब भाग्नु भएन, तर बेला बेला प्रहरी प्रशासनले आश्रमले दुःख दिइरहने काम चाहिँ गरि नै रहे होइन। अब त्यसरी नै 35 सालको काण्ड 36 साल जुन जनमत सङ्ग्रह घोषणा भएपछि त्यो एक स्टेप टुङ्गियो। हामी बहुदल प्रचारमा लागेर गयौँ गुरुको सल्लाह अनुसार। मैले अघि पनि यो गफकै सिलसिलामा भनेको थिएँ। अब पछाडि गुरुज्यूसँग अब उताउति हिँड्ने डुल्ने